हलो कति गाड्छौँ हामीहरू, त्यो चाहिँ हामीहरूको फिक्स्ड गरिन्छ क्या। जस्तो हलो लिभर चलाइराख्नु परेन हामीहरूको, अटो सिस्टम छ, तपाईँले त्यो बटन थिच्नुहोस्, हलो उठ्यो, बटन थिच्नुहोस्, त्यही लेभलमा जुन लेभलमा चाहिँ हामीलाई जोता चाहिन्छ त्यही लेभलमै गएर चाहिँ हलो बसिदिन्छ। जस्तो कारहरूमा जसरी सजिलै तालले गियर हामीहरू लगाउन सक्छौँ, सेम त्यही सिस्टम हो। यो पावर स्टेरिङ गाडी हो। के होला कस्तो होला भन्ने चाहिँ सोचेको थियौँ, तर हामीले सोचेको भन्दा कैयौँ गुणा राम्रो।
सेल पछिको सर्भिस र सर्भिसमा हुने स्पेयर पार्ट।
यो गाडी चलाउन थाल्नुभएको कति भयो?
एक महिना।
एक महिना भयो।
हजुर,
एक महिनामा जस तपाईँले राम्रो अनुभव छ तपाईँसँग, तपाईँ खुसी हुनुहुन्छ यो गाडीप्रति है?
खुसी छु।
फिल्डमै पुगेर किसानको तपाईँको खेतबारीमै पुगेर चाहिँ हामीले सर्भिस दिने गरेका छौँ।
यो हामीहरूको जुन ट्र्याक्टरमा 5 वर्ष वारेन्टी अथवा 5000 घन्टाको वारेन्टी छ।
विगत 1.5 वर्षदेखि चाहिँ हामीले नेपाली किसानहरू माझमा यो नेपाली बजारमा केस ट्र्याक्टरको यो JXT सिरिजहरू चाहिँ हामीले नेपाली किसानहरू माझमा ल्याएका छौँ। अहिलेको यो वर्तमान समयमा चाहिँ हाम्रो सम्पूर्ण नेपाली कृषकहरूको मागलाई चाहिँ मध्यनजर गर्दै हामीले ट्र्याक्टरमा विभिन्न नयाँ नयाँ फिचरहरू चाहिँ अपग्रेड गरेर चाहिँ नेपाली किसान माझमा ल्याएका छौँ। आशा छ एकदमै धेरै मन पराउनुहुन्छ र पछिल्लो समय फिडब्याकहरू पनि एकदमै धेरै राम्रो आइरहेको छ। जस्तो ग्राउन्ड क्लियरेन्सदेखि लिएर होइन, रोटर पम्प जुन हामीले यसमा इन्स्टल गरेका छौँ, रोटर पम्पले गर्दाखेरि माइलेज तपाईँको एकदमै राम्रो छ। अनि लगायतका तपाईँको यो अरू गाडीको तुलनामा हामीले यो PTO reverse system बिल्कुलै नयाँ सिस्टम हामीले लिएर आएका छौँ, जसले गर्दाखेरि चाहिँ रोटाभेटरमा तपाईँको अटोमेटिक तपाईँको रिभर्स भएर चाहिँ जुन थेग्रा थेग्री अल्झिने परालहरू अल्झिने काम गर्थ्यो नि पहिला अरू गाडीमा हुँदाखेरि, यो गाडीमा छैन।
त्यो छ है। जस्तो अब बजारमा धेरै किसिमका ब्रान्डहरू छन् होइन, र पछिल्लो समय चाहिँ हामीले कस्टमरहरूको प्रतिक्रिया लिँदा पनि यो गाडीप्रति चाहिँ अलिक बढी आकर्षित भएको पनि पाएका छौँ तपाईँहरूको सोरुममा आउँदाखेरि। अरू जस्तो कम्पेरिटिभ अरू ट्र्याक्टरहरूको तुलनामा यो विशेष हुनुको कारण के हो? यसको मेडले गर्छ कि यो कहाँ बन्छ, कहाँ एसेम्बल हुन्छ, कसरी आउँछ, यसको वारेन्टीहरूको विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
अब एकदमै राम्रो प्रश्न गर्नुभएको छ हजुरले। यो गाडी अलिकति हाम्रो नेपाली किसानहरू माझमा लोकप्रिय बन्नुको कारण के हो पनि भन्नुहुन्छ भने हामीले हाम्रो एउटै मात्र उद्देश्य के छ भने सेल मात्रै ठुलो कुरा होइन, सेल पछिको सर्भिस र सर्भिसमा हुने स्पेयर पार्ट्स। स्पेयर पार्ट्स हामीसँग अभाइलेबल छ, जतिखेर भन्यो जति बेला भन्यो स्पेयर पार्ट्स र सर्भिसको लागि हामी रेडी छौँ। अनि किसानहरूको खेत जोत्ने क्रममा चाहिँ होइन, किसानहरूको अब गाडी बस्यो भने त हात र मुख त तपाईँको लक भयो नि त। अनि त्यो बेलामा हामी फिल्डमै पुगेर किसानको तपाईँको खेतबारीमै पुगेर चाहिँ हामीले सर्भिस दिने गरेका छौँ, जुन चाहिँ तपाईँको 24 घन्टा हामीसँग टेक्निसियनहरू हामीसँग यहाँनिर हाम्रो क्वार्टरमा बस्नुहुन्छ, उहाँहरू एभाइलेबल छ। त्यसले गर्दाखेरि उहाँहरूसँग स्रोत साधन इत्यादि सबै कुराहरू भएकोले गर्दाखेरि सेल्स पछि सर्भिसको कुरा अनि स्पेयरको कुरामा किसानहरू एकदम सेटिस्फाई हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। लोकप्रिय हुनुको अर्को पनि कारण चाहिँ के छ भन्नुहुन्छ भने माइलेज है। अनि हाम्रो इन्जिन ओइलमा तपाईँको खालि 28 लिटर मात्रै ओइल लाग्छ भने अरू गाडीमा तपाईँको हेर्ने हो भने तुलनात्मक रूपमा 40देखि माथिको रेसियोमा इन्जिन ओइल लाग्ने गर्छ होइन। अनि तपाईँको अब हामीलाई किसानहरूले नै दिनुभएको फिडब्याक अनुसार के चाहिँ पनि छ भने एकदमै लग्जरियस सिट छ हामीसँग। अरू गाडीहरू तपाईँको अब खेत जोत्ने क्रममा चाहिँ खेतमा जाँदै गर्दाखेरि तपाईँको हेर्ने हो भने 8 घन्टा मरेर जोतेको पाइन्छ, तर यो गाडीमा तपाईँको 12 घन्टा जोतेको रेकर्ड पनि हामीसँग छ। किन छ भन्नुहुन्छ भने एउटै मात्र कारण के हो भने लग्जरियस सिट छ, भाइब्रेसन अरू गाडीको तुलनामा एकदमै न्यूनतम भाइब्रेसन छ। अरू गाडी जति हलिन्छ नि ट्र्याक्टरै हो यो चाहिँ भन्ने खालको फिलिङ छैन, कारवाला फिलिङ हामीले गाडीमा दिएका छौँ र नयाँ फिचरहरू अन्य धेरै नै छ।
जस्तो यसको म्यानुफ्याक्चरको कुरा गर्दाखेरि चाहिँ यो कहाँको मेड भन्न सकिन्छ यसलाई?
यो हाम्रो तपाईँको टोटली हेऱ्यो भने इन्टरनेसनल ब्रान्ड हो, यो इटालियन ब्रान्ड हो होइन। म्यानुफ्याक्चर तपाईँको इन्डियामा भएर नेपाली बजारमा आएको छ र नेपाली बजारमा पनि चाहिँ तपाईँको अब जस्तो लोकल ब्रान्डका गाडीहरू हेर्छौँ होइन, विभिन्न कम्पनीका गाडीहरू नेपाली बजारमा अहिले प्रशस्तै मात्रामा पाइन्छ।
अनि अब यो गाडी भनेको चाहिँ the hobby auto trading private लिमिटेडले चाहिँ नेपाली बजारमा ल्याएर आएको छ, जुन चाहिँ नेपालको कुना कन्दरामा पनि the hobby auto ट्रेडिङले नै यो गाडी चाहिँ प्रोभाइड गरिराखेको छ।
त्यसरी प्रोभाइड गर्छ। जस्तो पहाडी क्षेत्रमा अलि बढी आकर्षण पाइयो कस्टमरहरूको है। अब पहाडी क्षेत्रमा चाहिँ तपाईँहरूको गाडी त जान्छ, कृषकहरूले लिनुहुन्छ होइन, उहाँको लागि पहाडी क्षेत्रको लागि तपाईँहरूको सर्भिसिङको चाहिँ कस्तो व्यवस्था छ?
जान्छ। हामीले भनिहाल्यौँ हाम्रो जस्तो इलाममा, दमकमा, फिदिममा होइन, अब ताप्लेजुङको लागि तपाईँको सर्भिस पोइन्ट हाम्रो अथोराइज डिलरको तयारी भइरहेछ। लगायतका देशका विभिन्न कुना कन्दरामा हामीले सर्भिस पोइन्टहरू राखेका छौँ, हाम्रो अथोराइज सर्भिस पोइन्ट। अनि अब तपाईँको पहाडको लागि पनि अलिकति स्पेसियल हुनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने अरू गाडीको तुलनामा हाम्रो गाडी तपाईँको जुन अगाडि उठ्छ नि, तपाईँको नागबेली बाटोमा जस्तो साप यस्तो भइरहेको हुन्छ नि गाडीहरू देख्न सक्छौँ नि हामीले, त्यो चाहिँ छैन हाम्रो गाडीमा, बिल्कुलै छैन।
हजुर हजुर,
किन भन्नुहुन्छ भने तुलनात्मक रूपमा अरू गाडीको तुलनामा हाम्रो गाडीमा अगाडि लोड धेरै छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ हाम्रो बङ्करहरू हामीले चाहिँ अगाडि एक्स्ट्रा लगाएको छौँ। अनि अरू गाडीमा तपाईँले हेर्नुहुन्छ 80 एम्पियरको ब्याट्री तपाईँको साइडमा छ, यो साइडमा छ, तर हाम्रो फ्रन्ट साइडमा राखेका छौँ। जबकि ब्याट्रीको वेट छ 150 केजीको अगाडि हामीले बङ्कर राखेको छौँ, त्यसले गर्दाखेरि पनि अगाडि उठ्ने चान्स कम्ती छ र त्यही वेटले पनि भाइब्रेसन गाडीमा एकदमै कम्ती छ।
कम्ती छ है। जस्तो यसको भेरिएन्टको कुरा गर्नु पर्दाखेरि टु will र फोर will छ है।
टु will र फोर will छ, त्यसमा पनि हाम्रो 45 एचपीदेखि 75 एचपीसम्म चाहिँ हामीले नेपाली बजारमा चाहिँ अहिले ल्याएका छौँ।
नयाँ गाडी यसरी लन्च गर्दाखेरि, नयाँ ब्रान्ड भित्राउँदाखेरि र कस्टमरहरूको प्रारम्भिक चरणको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
जब अरू गाडीले तपाईँको 8 घन्टा मात्र जोत्थ्यो भने यो गाडीले तपाईँको 12 घन्टा जोतेर आएँ मैले, त्यो खालको एउटा फिडब्याक जब आउनु थाल्यो त्यस पछाडि अब तपाईँले अहिले पनि देखिरहनु भएको छ विभिन्न कस्टमर्सहरू आएर आउने जाने गाडीको बारेमा चाहिँ बुझ्ने प्रक्रियाहरू एकदमै चलि नै राखेको छ। अहिले एकदमै सजिलो भएको छ,
सजिलो भएको छ, राम्रो प्रतिक्रिया पनि प्राप्त गरिराख्नु हुन्छ।
राम्रो प्रतिक्रिया पनि पाइएको छ।
यहाँले जानकारी गराइदिनु भयो, हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
कुदाउनु ओर्नुमा धेरै सजिलो, हलो जोत्नुमा सजिलो।
हेलो सजिलो है। यो गाडी चलाउन थाल्नुभएको कति भयो?
एक महिना हजुर
एक महिना भयो। एक महिनामा जस तपाईँले राम्रो अनुभव छ तपाईँसँग, तपाईँ खुसी हुनुहुन्छ यो गाडीप्रति है।
खुसी छ।
यहाँको नाम फेरि एकचोटि भनिदिनुहोस् त।
कार्तिक परमानिक।
यो ट्र्याक्टरको इतिहास चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो 175 वर्ष एनिभर्सरी मनाइसकेको अत्यन्तै पुरानो हो। गाडी चाहिँ अत्यन्तै पुरानो हो। अब जो कोहीले आँट पनि गरेनन्, अलिकति गाडीको फिचर राम्रो, दह्रो गाडी बलियो। यो चाहिँ तराईलाई पनि पहाडलाई पनि हेरेर नै साहुले लिएर आएको गाडी हो।
जस्तो यसको विशेषताहरूको बारेमा कुरा गर्नुपर्दा अरू ट्र्याक्टरहरूको तुलनामा यो किन विशेष छ?
यसमा जुन हामीहरूको चाहिँ के अरे गियर ओइल छ, अरूको दाजोमा 29 लिटर मात्रै लाग्छ, जब अरूकोमा मिनिमम पनि 42 लिटर हो। एउटा तपाईँलाई बचत त्यहाँ छ। अर्को कुरो अत्यधिक कम डिजल खाने यो गाडी
त्यो छ यसको विशेषता,
त्यो। अनि अर्को कुरो कस्तो छ भन्नुहुन्छ भने अर्को गाडीको जोताइमा तपाईँलाई जुन गियर लिभर हुन्छ त्यो चाहिँ तपाईँलाई हाई र लो मात्रै हुन्छ। यो हामीहरूको हाई, लो र मिडियम। हाईमा स्पिड हुन्छ गाडी, लोमा तानिदिँदैन। मिडियम जुन गियर छ तपाईँलाई यसमा तेल पनि खपत र गाडीको स्पिड पनि एउटा लेभलमा हान्छ।
त्यो छ। जस्तो तपाईँहरूको हामीले दुईवटा भेरिएन्ट देख्यौँ, एउटा चाहिँ टु will, एउटा फोर will.
हजुर,
हजुर, यसको चाहिँ प्राइस को बारेमा अलिकति बताइदिनुहोस् न कृषकहरूको लागि, कति जति पर्न जान्छ यो टु विललाई अनि फोर विललाई कति डिफ्रेन्स छ?
यो त्यस्तो महँगो पनि होइन, अरूको दाजोमा लगभग लगभग बराबरै नै हो गाडीको रेट चाहिँ होइन। अब हामीहरूको यस्तो हुन्छ, जस्तो हामीहरूको चाहिँ तिन सिस्टमले दिन्छौँ, सबैले ट्र्याक्टर सोरुमहरूले एउटा तिन सिस्टम दिन्छ, एउटा क्यास, एउटा किस्ता, अर्को ब्याङ्किङ। यसको चाहिँ त्यो भएको कारणले चाहिँ प्राइस पनि तपाईँलाई त्यही हिसाबले जान्छ क्या, त्यही हिसाबले जान्छ।
त्यही हिसाबले जान्छ। जस्तो कतिको, जस्तो अब सबैसँग पैसा नहुन सक्छ कृषकहरूसँग, धेरैजनाले फाइनेन्स गर्ने अनि कसैले किस्तामा गाडी लिएर जाने, कतिको प्रक्रिया कतिको झन्झटिलो कतिको सजिलो छ तपाईँहरूको तर्फबाट, त्यसको लागि कतिको सहजीकरण गर्न सक्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर, हामीले 30% डाउन पेमेन्ट गराउँछौँ त्यस्तो कृषकहरूलाई, उहाँहरूले धितो दिइदिनुपर्छ। 70% चाहिँ हामीले ब्याङ्क फाइनेन्स गरिदिन्छौँ। हामीहरूले किसानहरूलाई लगभग लगभग 2 महिना हामीले छुट पनि गराएका छौँ, 2 महिनापछि हामीले ब्याङ्क गर्छौँ, एउटा सुविधा त्यो पनि छ।
यो बिचमा गाडी लिने ग्राहकहरूको अनि नयाँ आउने ग्राहकहरूको, पुरानो ग्राहकहरूको तपाईँहरूप्रतिको प्रतिक्रिया चाहिँ के रहेको छ?
अर्को गाडीको तुलनामा तपाईँलाई धेरै सजिलो, यो पावर स्टेरिङ गाडी हो हैन। तपाईँलाई अब तान भनेको अत्यधिक तान, यसको हलो कति गाड्छौँ हामीहरू त्यो चाहिँ हामीहरूको फिक्स्ड गरिन्छ क्या। जस्तो हलो लिभर चलाइराख्नु परेन हामीहरूको, अटो सिस्टम छ। तपाईँले त्यो बटन थिच्नुहोस्, हलो उठ्यो, बटन थिच्नुहोस्, त्यही लेभलमा जुन लेभलमा चाहिँ हामीलाई जोता चाहिन्छ त्यही लेभलमै गएर चाहिँ हलो बसिदिन्छ।
त्यो फिचरहरू पनि छ तपाईँहरूसँग है।
अरूको ट्र्याक्टरहरू अहिले डुअल क्लच भनेर निक्लेको छ भने हामीहरूको डबल क्लच हो यो, फेरि सुविधा त्यहाँ पनि छ हामीहरूको। जस अहिलेसम्मको कस्टमरहरूले चाहिँ धेरै नै मन पराएको गाडी हो यो, अरूको तुलनामा धेरै नै मन पराएको। नयाँ हामीहरूले के होला कस्तो होला भन्ने चाहिँ सोचेको थियौँ, तर हामीहरूले सोचेको भन्दा कैयौँ गुणा राम्रो। भाइब्रेसन छैन गाडीमा, भाइब्रेसन नहुनु यो गाडीको धेरै ठुलो प्लस पोइन्ट हो। आवाज छैन गाडीमा, अरूको जस्तो आवाज छैन। यसको तपाईँलाई लाइट सिस्टम भनेको चाहिँ तपाईँलाई ट्रकको लाइट हो, ट्रकको पम्प हो। जस्तो कारहरूमा जसरी सजिलै तालले गियर हामीहरू लगाउन सक्छौँ, सेम त्यही सिस्टम हो। अब गाडीको स्किमको बारेमा भन्नुहुन्छ भने अब हामीहरूको कस्तो छ भने यो गाडी अहिलेसम्म सायद नेपालमा छैन। यो हामीहरूको जुन ट्र्याक्टरमा 5 वर्ष वारेन्टी अथवा 5000 घन्टाको वारेन्टी छ। यसमा हामीहरूको ब्रेकसम्म पनि दिएको छौँ 5 वर्ष।
Subscribe now, press the bell icon and never miss an update from Mero Media Official.